लिम्बूका नीति र स्मृति। गोर्खाली शासकको धर्म संस्कृति स्वीकार्ने स्मृति समूहका लिम्बूप्रति उदार राज्यले मुन्धुम मान्ने नीति समूहलाई कडा दण्ड जरिवाना तोकेको थियो। प्राचीन कालमा गंगा यमुना बीचका मैदानमा परेको मध्य देशमा लेखिएका स्मृति अनुसार समाज चलाइँदा जातीय विभेदका खाडल देखा परे। यस्तो विभेद फरक जातिमा मात्र नभएर एउटै जातिभित्र पनि हुर्किँदै गयो। जस्तो ब्राह्मणभित्रै पनि ब्राह्मणीलाई जारी विवाह गरेर ल्याउनु र विधवा ब्राह्मणीलाई फकाई पत्नी बनाउनुलाई स्मृतिले पाप भनेको छ। जारी विवाहबाट जन्मिएका सधवा ब्राह्मणीका सन्तानलाई कुण्ड र विधवातिरका सन्तानलाई गोकल भनिएको छ। मनुस्मृतिमा यस्ता कुण्ड र गोकललाई देवकार्य र पितृ कार्यमा वर्जित मानिएको छ। अर्थात् बाबुआमाले गरेको पापको भागीदार छोराछोरीलाई पनि बनाइएको छ। स्मृतिले तोके बमोजिम उपाध्याय ब्राह्मणले वेद पढ्ने पढाउने, यज्ञ गर्ने गराउने, दान दिने लिने गर्ने भए। कुण्ड र गोकललाई भने यस्ता काम गर्न दिइएन। उनीहरूले ज्योतिषी बनेर गुजारा चलाउने नियम तोकियो। त्यही ज्योतिषी शब्द अपभ्रंश भई जैसी हुन पुग्यो। बाबुराम आचार्य श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 2061 519-20। ब्राह्मणभित्र उपाध्यायले जैसीलाई आफ्नो वर्गमा नराखे जस्तै क्षेत्रीयहरूले पनि खसलाई प्रत्यक्ष रूपले आफ्नो समाजमा लिएका थिएनन्। तापनि खसिनीतिरका सन्तान क्षेत्रीय हुन्थे। यस्तै ब्राह्मण र क्षेत्रीय महिलाबाट जन्मिएका सन्तानलाई हमाल र खत्रीका रूपमा क्षेत्रीय बनाउने नियम चल्यो। यही प्रभाव अन्य जातिमा पनि पर्न थाल्यो र तिनमा पनि आन्तरिक जातीय विभेद सुरु भयो। गुरुङमा 4 जात र 16 जात, तामाङमा 12 जात र 18 जात अनि सुनुवारहरूमा 10 थर र 12 थर देखा परे। बाबुराम आचार्य पूर्णिमा पूर्णाङ्क 49 असोज 2038 16। कुनै समय आन्तरिक विभेदमा रहेका गुरुङ, तामाङ र सुनुवारमा अहिले त्यस्तो विभेद हटिसकेको छ। गुरुङमा यस्तो विभेद हटाउने पहल कर्णेल लक्ष्मण गुरुङले गरेका थिए। उनले विक्रम सम्वत 1924मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाबाट एक सनद जारी गर्न लगाएर यस्तो झगडाको अन्त्य गराएको जनकलाल शर्माको हाम्रो समाज एक अध्ययन 2075 289-90मा पढ्न पाइन्छ। यस प्रकारको आन्तरिक विभेद लिम्बूहरूमा पनि थियो। एक समय उनीहरूलाई नीति र स्मृति समूहमा विभाजन गरिएको थियो। को कुन समूहमा बस्ने आफैले रोज्न पाउँथे। स्मृति समूह राज्यसँग निकट देखिन्थ्यो भने नीति समूहप्रति राज्य अनुदार देखिन्थ्यो। स्मृति समूह सांस्कृतिक रूपमा राज्यले अपनाएका नीतिसँग निकट थियो। नीति समूह चाहिँ परम्परागत जातीय नियमप्रति प्रतिबद्ध थियो। चेम्जोङको मौनता। ब्रिटिस लाइब्रेरीमा हडसन पेपर अध्ययन गरेपछि इतिहासकार एवं संस्कृतिविद रमेश ढुङ्गेलले लिम्बूहरूमा कुनै बेला नीति र सम्प्रीति समूह रहेको उल्लेख गरेका छन्। यसबाट तत्कालीन राज्यले लिम्बूहरूलाई विभाजन गर्न कस्तो भूमिका खेलेको थियो भन्ने इतिहास खोतल्न पनि मद्दत पुग्छ। इतिहासकार इमान सिंह चेम्जोङले पनि हडसन पेपरको गहिरो अध्ययन गरेका हुन्, तर उनले आफ्नो इतिहास लेखनमा किन हो यी दुई समूहबारे कहीँ कतै उल्लेख गरेको पाइँदैन। लिम्बू समुदायकै उनले हडसन सामग्रीको पहिलो अनुवाद सन् 1962मा गरेका थिए, तर त्यसमा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण यस ऐतिहासिक घटनाको परिच्छेद हटाइदिएका छन्। पञ्चायती शासनकालको आश र त्रासका कारण पहिलेका सम्प्रीतिहरू जस्तै भएर इतिहासको एउटा महत्त्वपूर्ण राजनीतिक सांस्कृतिक द्वन्द्वयुक्त घटनाबारे यथार्थ ज्ञान दिने दिलाउने काममा चेम्जोङ चुकेका हुन सक्छन्। डाक्टर रमेश ढुङ्गेल, हिमाल पूर्णाङ्क 166 16 29 फागुन 2062 61। उक्त सामग्री प्रकाशमा ल्याइँदा लिम्बूहरूमा फुट सिर्जना हुन सक्ने ठानेर पनि चेम्जोङले लुकाएका हुन् कि जे होस्, यस सन्दर्भमा मौन बसेर इतिहासकार चेम्जोङ चुकेकै हुन्। सम्प्रीति होइन स्मृति।
ढुङ्गेलले लिम्बूका दुई समूहमध्ये एउटालाई सम्प्रीति भनेका छन्, जुन स्मृति रहेको तथ्य प्रमाणहरूले देखाउँछन्। ढुङ्गेलले हडसन पेपरको पुरानो लेखोट मात्र हेरेको र त्यसलाई अन्य उपलब्ध सामग्रीसँग नदाँच्दा यस्तो पर्न गएको देखिन्छ। ढुङ्गेल 2062-60 ले गोर्खाली शासकहरूले आफ्नो शासन र धर्म संस्कृति स्वीकार्ने जातिलाई आफू समान रीति स्थिति मान्ने अर्थात् समरीति र लिम्बू धर्म संस्कृति नछोडी आफ्नै नीतिमा अडिन रहने विद्रोही लिम्बूहरूलाई नीति समूहका रूपमा चिन्ने चिनाउने चलन चलाइदिएको जनाएका छन्। यसका लागि उनले सम्प्रीति शब्दको व्याख्या गर्दै यसको अर्थ समरीति अर्थात् राज्यसँग समान रीति भनी लगाएका छन्। मतलब हडसनका लागि जसले कागजपत्र लेखेर वा खोजेर सहयोग पुर्याए उनीहरूले लेखेको अशुद्ध शब्दलाई नै ढुङ्गेलले यताउता नगरी व्याख्या गरेको देखिन्छ। जबकि ढुङ्गेलले भन्दा 7 वर्षअघि इतिहासकार ज्ञानमणि नेपालले नीति र स्मृति समूह गरी लिम्बुहरु दुई फ्याकमा विभाजित भएको एउटा पत्र प्रकाशन गरेका थिए। तत्कालीन मुक्तियार भीमसेन थापाले धनकुटा काजमा खटिएका काजी बहादुर भण्डारीलाई विक्रम सम्वत 1875 फागुन बदे 6 रोज 3 मा लेखेको पत्रमा एकै मुलुकमा कोही नीति कोही स्मृति मान्या दुई फ्याक भई रहेका छन्, तसर्थ तिमीले लिम्बू किराँती गैर 6 थर 10 थर सबै बाटुला गरी बुझ्नु र सबैको एक मतो नीति स्मृति क्यामा हुन्छ सो विस्तार लेख्नु एक वाक्य भएन भन्या पनि यति नीति यति स्मृतिमा राजी छन् भन्ने कुरा लेख्नु भन्ने उल्लेख छ। ज्ञानमणि नेपाल, नेपाल निरूपण 2055 269 70। स्मृति समूह रहेको प्रमाणका रूपमा अर्को एक रुक्काको सक्कल नै उपलब्ध छ, जुन 1897 असोज सुदी 7 रोज 6 मा तत्कालीन राजाबाट जारी भएको त्यसमा लेखिएको छ। त्यसैले लिम्बूका दुई समूहमा एउटा नीति र अर्को स्मृति नै हो भन्न कठिनाई छैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा सुरक्षित ब्रायन हडसनको संकलनमा रहेको सामग्रीको खण्ड 60 पत्र 129 149मा उल्लेख भए अनुसार स्मृति समूहमा फागु, फागो चोङबाङ, सिरिङ सेरेङ र युङयाहाङ योङहाङ छन् भने नीतिमा आङबोहाङ र सावाहरू छन्। ढुङ्गेल 2062 60 नेपाल 2055 270 ले प्रकाशित गरेको पत्रमा पनि हामी स्मृतिमा राजी छौं भनी फागु सिरिङ्ग्या गैरह दरबारमा बिन्ती गर्न आइरहेका छन् भन्ने परेकाले सिरिङ्ग्या अर्थात् लिम्बूभित्रको सेरेङ फागु चोङबाङहरू स्मृति समूहमा थिए भन्ने स्पष्टै देखिन्छ। गोर्खाली होइन सेनकालीन। लिम्बुहरू कहिलेदेखि नीति र स्मृति समूहमा विभाजित भए भन्ने सन्दर्भमा ढुङ्गेलले गरेको अनुमानबारे पनि विचार गर्न आवश्यक देखिन्छ। ढुङ्गेल 2062 60 61 ले लिम्बुवान इलाका हत्याउने क्रममा तत्कालीन गोर्खाली शासक र तिनका सैनिक प्रशासकले अपनाएको फुटाउ र शासन गरको नीति अनुसार यी शब्दको उद्भव र प्रचलन भई लिम्बुहरूमा दुई समूह देखा परेको दावी गरेका छन्। उनका अनुसार यी समूहगत नामको प्रचलन कम्तीमा हडसनको समयभन्दा पहिले अर्थात् सन् 1840-50 विक्रम सम्वत 1897 1907 भन्दा एक दुई पुस्ता अघिदेखि नै चलेको बुझिन्छ। यस हिसाबले एक पुस्तालाई 25 वर्षको अवधि मान्दा र दुई पुस्ता परकै गणना गर्दा पनि 18औं शताब्दीको 40 वा 50 को दशकदेखि लिम्बुहरूमा नीति र स्मृति समूह चलेको अर्थ लाग्छ। तर यो प्रचलन सेनकालमै रहेको संकेत इतिहासकार नेपालले प्रकाशन गरेको भीमसेन थापाको पत्रमा छ। त्यसमा फागु, सिरिङ्ग्या, सेरेङ लिम्बुहरूले हाम्रो त अघि सेन राजाका पालामा पनि स्मृति हो, पृथ्वीनारायण शाह अमल भएपछि पनि हामीलाई स्मृतिमा रहनु भन्ने हुकुम लालमोहर बक्सनु भएको छ, हामी स्मृतिमा राजी छौँ भनी लालमोहर मागेको उल्लेख छ। नेपाल 2055 269 70। यसबाट लिम्बुहरूमा नीति र स्मृति समूहको अस्तित्व सेनकालमै रहेको स्पष्ट संकेत मिल्छ। मतलब यो चलन गोर्खालीहरूको then नभई सेनका पालादेखि नै निरन्तरता हो। नीति समूहलाई कडा दण्ड। कालान्तरमा गोर्खाली नीतिप्रति असहमत नीति समूहलाई राज्यले स्मृतिको तुलनामा कडा दण्ड सजायको व्यवस्था गरेको थियो, जुन माथि उल्लेखित रुक्काबाटै प्रष्ट हुन्छ। इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह 2077 196मा समेत प्रकाशित उक्त रुक्काको सकल ताप्लेजुङ फुङलिङ निवासी रामप्रसाद पालुङवासँग सुरक्षित छ। त्यसमा थुमथुममा रहेका लिम्बुहरूले नीति समूहमा रहँदा गल्तीमा सजाय भोगे बापत 10-12 खेत चढाउनु पर्ने चलन रहेको उल्लेख छ। कामी, दमाई, सार्की र मुसहर जातसँग भुलचुक करणी हुँदा पनि नीति समूहका लिम्बुहरूले कडा सजायको भागीदार हुनुपर्थ्यो। रुक्कामा थुमथुम पछि 10-12 खेत चहर्याई नीतिमा रहन्या जो लिम्बुहरूमा अछुत जाति कामी, दमाई, सार्की, मुसहर जो पनि नचल्न्या जातसँग भुलचुकमा करनी भई चन्दायन पर्दा आफ्ना रितसँग खोला टोलामा ढुङ्गा छुवाई प्रथम घरले रुपैयाँ 7 तिर्नु, दोस्रो एक पन्ध्याराका पानी खान्या घरले रुपैयाँ 3 तिर्नु, तेस्रो गाउँ फेरामा तिर्नु, अरू सरसङ्गी घरले आना 1 तिरी जाति पतरियमा शुद्ध भइरहनु भन्ने परेको छ। यसको अर्थ हो जुन घरको मानिसले अछुत भनिएका व्यक्तिसँग करणी गर्छ त्यो घरलाई 7 रुपैयाँ दण्ड जरिवाना तोकिएको थियो। त्यो घरका मानिसले छोएको पँधेराको पानी चलाउने घरलाई 3 रुपैयाँ 8 आना र गाउँफेरा अर्थात् घर छिमेकलाई 8 आना तथा अरू सम्पर्कमा आएका व्यक्तिलाई 1 आना जरिवानाको व्यवस्था थियो। तर रकमी ठिट्टा श्यामलाल पाध्याले नीति र स्मृतिमा यस्तो सजायमा जरिवानाको दर एकै प्रकारको गरिदिँदा लिम्बुवानमा विरोधको स्वर उठेको देखिन्छ। पत्रमा कसैलाई कलम बढाई दण्ड गरिलिया यसो भया हाम्रा थिति पनि रहेन भनी तमोर खोला आठै फेदाप छत्तर चौबिसिया पाँच थरका सुब्बाहरू हाम्रा हजुरमा बिन्ती गर्न आउँदा जाहेर भयो। तसर्थ स्मृति बाहेक नीतिमा रहन्याले थुमथुम पछि शुद्ध भइरहनु भनी मोहर गरी अघि बक्स्याकै रहेछ। सोही बन्देज बमोजिम आज पनि थामी बक्स्यौ भन्ने परेबाट पानी नचल्ने भनिएका जातिसँग करडी बिराउँदा नीति समूहका लिम्बुहरूले पाउँदै गरेको कडा खालको दण्ड जरिवानाले निरन्तरता पाएको स्पष्ट हुन आउँछ। लिम्बुहरूमा नीति र स्मृति समूहको नामकरण कसरी हुन पुग्यो भरपर्दो स्रोत फेला परिसकेको छैन। तर नेपालका शासक वर्गले पहिल्यैदेखि मनुस्मृति पछ्याउँदै आएका सन्दर्भमा त्यसैलाई मान्ने गरी कबुलियत गराइएका लिम्बुलाई स्मृति र आफ्नै परम्परागत खास गरी मुन्धुमी नीति नियम मान्नेलाई नीति नामकरण गरिएको अनुमानसम्म गर्न सकिन्छ।